इन्स्टिट्युट अफ इन्टरनेसनल फाइनान्सलाई उद्धत गर्दै CNN मनीले लेखेअनुसार सरकार घरेलु स्रोत र विभिन्न कम्पनीबाट लिइएको उधारोको संमिश्रणको रूपमा रहेको विश्व ऋणको सो अवधिमा 9 ट्रिलियन डलरबाट बढेर झन्डै 253 ट्रिलियन अमेरिकी डलरको डरलाग्दो अवस्थामा पुगेको हो, जसको परिणामस्वरूप जीडीपीको तुलनामा विश्व ऋण 322% बढी पुगेको छ, जसले सन् 2016को रेकर्ड झिनो अन्तरले तोड्दै नयाँ रेकर्ड कायम गरेको छ। अत्याधिक बढेको विश्वको यो ऋणमा सबैभन्दा बढी हिस्सा भने विकसित अर्थतन्त्र भएका अमेरिका र युरोपेली देशहरूले ओगटेका छन्। समग्र ती देशका जीडीपीको तुलनामा ऋणको अनुपात 383% पुगेको छ। विश्व ऋण बढ्नुमा विकसित देशहरू जस्तै न्युजिल्यान्ड, स्विजरल्यान्ड र नर्वे जस्ता विकसित राष्ट्रहरू मुख्य दोषीको रूपमा देखिएका छन्। यी देशहरूले आफ्नो घरेलु ऋणको मात्रा बढाएका छन्। त्यहाँ जम्मा 72 ट्रिलियन ऋण रहेको छ, तर पछिल्लो समय उदाउँदो बजारमा पनि ऋणको मात्रा बढेको पाइएको छ। चीनमा जीडीपीको तुलनामा ऋणको मात्रा 310% रहेको छ। ठूलो परिणाममा बढेको विश्व ऋणले विश्व अर्थतन्त्रलाई नै धरायसी बनाउन सक्ने इन्स्टिट्युट अफ इन्टरनेसनल फाइनान्सको अध्ययनमा उल्लेख गरिएको छ। यो अवस्था यसकारण डरलाग्दो छ कि सन् 2020मा विश्व ऋण अझै बढ्ने अनुमान सो संस्थाको छ। उसको प्रक्षेपण अनुसार घट्दो ब्याजदर र बिग्रन्दो विश्व अर्थतन्त्रले सन् 2020को पहिलो चौमासमा विश्व ऋण बढेर 257 ट्रिलियन डलर पुग्नेछ। यसैसँगै अहिले विश्व अर्थतन्त्रले भोगिरहेको अर्को मुख्य समस्या भनेको जलवायु परिवर्तन कम गर्न आर्थिक स्रोत जुटाउनु पनि रहेको अध्ययनमा उल्लेख छ। संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य हासिल गर्न संयुक्त राष्ट्रसङ्घलाई सन् 2030 भित्र 42 ट्रिलियन डलर चाहिनेछ, तर इन्स्टिट्युट अफ इन्टरनेसनल फाइनेन्स अनुसार सीमित ऋण लिन सक्ने देशका लागि भने यो लक्ष्य हासिल गर्न असम्भव झैँ हुनेछ।